ए बुढो, तिम्रो फोनमा म्यासेज आएको आएकै छ, के को हो?
कसले गर्यो?
खोइ हेर।
यो त लो अझै आएको आइछ त, केले पठाएको?
त्यही त।
जाउ त पल्ला हरे काकालाई बोलाएर आऊ, उहाँले हेरिदिनुहुन्छ होला।
हुन्छ।
हेलो, को बोल्नुभयो?
हजुर, तपाईँकोमा नोटिफिकेसन आएको आएछ हो?
हजुर बाबु, हो त, नोटिफिकेसन आएको आइछ।
त्यसो भए तपाईँको मलाई फेसबुकको आइडी पासवर्ड अनि त्यहाँबाट मोबाइल ब्याङ्किङको चाहिँ पिन नम्बर मलाई पठाइदिनुहोस् न है।
ए, फेसबुक आइडी पासवर्ड र मोबाइल ब्याङ्किङको पिन?
हजुर।
ए ल, म पठाइदिइहाल्छु है मेसेजमा।
हुन्छ।
ल। हेलो, मैले पठाइदिइरहेको थिएँ, हेर्नु त।
ए हजुर, आयो आयो आयो।
ए हस्, ल अब नोटिफिकेसन आउँदैन होला। ए
ल बुढो, भाइलाई लिएर आएको छु।
लिएर आइस बुढी।
के भयो तेरो मोबाइल?
यहाँ नोटिफिकेसन आएको आइथ्यो, मैले त एकजनाले फोन हानेर मैले त यहाँ फेसबुकको पासवर्डहरू मागेको अनि मोबाइल ब्याङ्किङको पिन पनि मागिरहेको थियो, दिएँ। अनि नोटिफिकेसन आउँदैन भनिरहेछ।
अनि माग्ने बित्तिकै दिइहाल्नुपर्छ कहाँ?
अनि अब
फेसबुकको आइडी पासवर्ड त्यसरी दिने होइन नि।
ए म त मागेँ, मैले त दिएँ।
अनि बा माग्ने बित्तिकै दिइहाल्यौ। फेसबुक आइडी पासवर्ड र मोबाइल ब्याङ्किङको कहाँ पिनहरू त दिनु हुँदैन नि। दिनिसक्यो भने त अब त साइबरमा जानुपर्छ।
अनि कस्तो दिइहालेको त? त्यो फेसबुकको पासवर्ड भयो अनि त्यो मोबाइल ब्याङ्किङको पिन भयो, त्यो कसैले नथाहा पाओस् भनेर बनाएको हो नि त त्यो त। त्यो अब त्यो दिएपछि त अब त्यो गइहाल्नुपर्छ।
ए
ब्याङ्कमा कति पैसा थियो?
ब्याङ्कमा 5 लाख जति मात्रै थियो।
अनि त्यत्रो पैसा अब त्यो छिटो गरेर त्यहाँ साइबर ब्युरोमा गएर त्यो उजुरी गरेर चाहिँ नि गरिहाल्नुपर्छ, नत्र त्यो ब्याङ्कको पैसा नि सबै लगिदिन्छ नि। त्यसले त नराम्रो काम गरिरहेछ नि त नि। लु लु लु, अब छिटो ठिक गरिहाल्छ, गइहाल्नुपर्छ, त्यो पैसा सबै सकिन्छ।
गइहालौँ बा,
यतिकै जाउँ, कोट सोट पनि चाहिँदैन ल।
यतिकै यतिकै चप्पलहरू कता छ?
गइहालौँ बा, गइहालौँ
लु लु, गइहालौँ गइहालौँ।
लु छिटो, तँ पनि तँ छिटो छिटो छिटो, बर्बाद पारिहालेछ नि बजियाले।
सर नमस्कार।
नमस्कार सर।
नमस्ते नमस्ते, के कामले आउनुभयो होला हजुर?
मलाई एउटाले एमपिआइएन पिन र पासवर्ड मागेको थियो, मैले दिएँ नि सर।
मजाले खत्तम पारिहालेछ नि, फोन गरेर सोधेको रहेछ। अब सोध्ने बित्तिकै भटाभट पठाइदिइहालेछ सर। अब मेरो त दाजु हो, तौने भनेर बोल्छु।
ओहो, हो र, बर्बाद भएछ नि। अनि हजुरलाई यहाँसम्म चाहिँ को कसले आउन सहयोग गर्नुभयो त?
मलाई त यही भाइ र यो छोरोले जाउँ भनेर नि आएको छ।
तपाईँलाई चाहिँ फोन नम्बर मार्फत ठगी गरेछन्। कतिपयको केसमा हेर्दाखेरि चाहिँ विभिन्न किसिमका लिङ्कहरू पठाउने अनि त्यो लिङ्कमा क्लिक गर्ने त्यो तरिकाले पनि ठगी गरेको पाइन्छ। र अर्को कुरा मेन हामीले विचार गर्नुपर्ने कुरा के छ भने कोही पनि कर्मचारीले तपाईँको मोबाइल ब्याङ्किङ अथवा कुनै पनि फेसबुक आइडी केही बनाइदिन्छु भनेर पिन पासवर्ड माग्छ भने तपाईँ त्यसमा विश्वास नगर्नुहोला। आधिकारिक क्षेत्रमा मात्र गएर चाहिँ तपाईँले बनाउनु होला भन्न चाहन्छु है।
हस् सर। के तपाईँहरूको जीवनमा नि यस्तै घटना घटेको छ भने साइबर ब्युरोमा तुरुन्तै रिपोर्ट गर्नुहोला र अनावश्यक लिङ्कहरूमा क्लिक नगर्ने र एमपिआइएन पिनहरू कसैलाई पनि सेयर नगरौँ।
साइबर अपराध रोकौँ, डिजिटल संसारलाई सुरक्षित बनाऊ।